हेलो साथीहरू, आज श्रमजीवीहरूको लागि विशेष दिन, आज श्रम दिवस हो। यही दिवसको अवसरमा म आज तपाईहरूलाई पाल्पाको एकदमै प्रख्यात चुकौनी बनाएर देखाउने छु, हेर्नुहोला है। चुकौनीको लागि सर्वप्रथम त मैले 1 लिटर दही रेडी गरेकी छु। त्यस पश्चात मैले 8-10 दाना आलुलाई उसिनेर मजाले छिलेर टुक्रा गरेर राखेकी छु। अनि हरियो धनियाँलाई काटेर राखेकी छु। तोरीको तेल पनि रेडी गरेकी छु। अनि मैले हरियो यो प्याजलाई काटेर टुक्रा गरेर राखेकी छु। अनि मेथी पनि तयार गरेकी छु। स्वाद अनुसार नुन हाल्नुपर्ने हुन्छ यसमा। यो हरियो खुर्सानी हो। अनि बेसार तयार गरेकी छु। अब मैले तपाईहरूलाई कसरी बनाउने भनेर बनाउने तरिका पनि मैले जाने अनुसार सिकाउँछु है त साथीहरू। सबैभन्दा पहिला मैले यो काटेर राखेको आलुलाई यस दहीमा मिक्स गरेँ। दहीमा मिक्स गरिसके पछाडि मैले काटेर राखेको प्याजलाई पनि यहीँ मिक्स गरेकी छु। अनि त्यस पश्चात मैले हरियो खुर्सानी, यो हरियो खुर्सानीलाई पनि म यहीँ मिक्स गर्दैछु। काटेर राखेको यो हरियो खुर्सानीलाई यहीँ मिक्स गर्ने। स्वाद अनुसार पिरो, अलिकति पिरो पुग्दैन भनेर मैले सुकेको खुर्सानीको पेस्ट पनि मैले थोरै मिक्स गरेकी छु। अनि त्यस पश्चात मैले नुन, स्वाद अनुसार नुन हालिरहेको छु। नुन अब पछि पनि चाख्न सकिन्छ। त्यस पश्चात मैले यो काटेर राखेको हरियो धनियाँको पत्ताहरूलाई चाहिँ अगाडि नै मैले मिक्स गरेकी छु। त्यस पश्चात मैले यो तोरीको तेललाई चाहिँ बिस्तारै तताएर अब मैले मेथी यसमा हालेकी छु। अब यो मेथीलाई चाहिँ मजाले चाहिँ डढाएर धेरै कालो नबनाएर ठिक्कको भएपछि मैले थोरै बेसार पनि यहीँ हालेँ। बेसारलाई डढ्न नदिकन मैले सर्लक्क लाएर त्यो अघिको दहीहरूमा झाने। अब झानिसके पश्चात हातले मजाले चलाए पनि हुन्छ हुन त, तर मैले हातले चलाएको छुइनँ। मैले स्पुनले मजाले आरामले यसलाई मिक्स गरिरहेको छु। यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ अनि मात्रै एकदम मिठो टेस्ट आउँछ। मैले चाहिँ यो अगाडि चाहिँ कहिले पनि खाएको थिइनँ। जब मैले पाल्पा गएँ, पाल्पा गइसकेपछि चाहिँ सबैले चुकौनी चुकौनी खाएको देखेँ। अनि कस्तो हुँदो रहेछ भनेर मैले पनि थोरै टेस्ट गरेको थिएँ, धेरै मिठो लागेको थियो मलाई। त्यही कारणले अहिले पनि म जहिले पनि पाल्पा जाँदा चुकौनी खाने गर्छु साथीहरू। विशेष गरेर चाहिँ यो चाहिँ गर्मी महिनामा चाहिँ एकदमै मिठो हुने गर्दछ र पाल्पाको एकदमै प्रख्यात पनि हो यो चुकौनी भनेको चाहिँ। अब मैले बनाइसकेँ। अब म थोरै टेस्ट गर्छु कस्तो भयो। दही अलिक अमिलो थिएन भने यसमा कागती पनि मिक्स गर्न सकिन्छ, तर आज दही अलि अमिलो नै थियो, त्यसकारण मैले कागती मिक्स गरिनँ। अब एकदमै मिठो भएको छ, दामी भएको छ। तपाईहरूले पनि यसरी नै थोरै बनाएर टेस्ट गर्नुहोला, एकदमै मिठो हुन्छ। मन पर्नेको लागि चाहिँ यो धेरै मिठो हुन्छ है साथीहरू। तपाईहरूले पनि बनाएर टेस्ट गर्नुहोस् है त।